को आँखामा कस्ता खालका महिला असमानताका अवस्थाहरूलाई झेल्नु परेको छ र कस्ता खालका केसहरू तपाईँ समक्ष आउने गरेका छन् र यथोचित न्याय पाएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? तपाईँलाई सबैभन्दा पहिलो प्रश्न यहीँबाट सुरुवात गरेँ र 7 मिनट तपाईँको डाटा छ भने त्यो बेसिस भएर राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Brought to you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Karmacharya Digestive, healthier choice.
धन्यवाद। यो कार्यक्रममा हामीलाई उपस्थित गराएर केही कानुन कार्यान्वयन कानुनका विषयहरूमा बोल्ने मौका दिनुभएकोमा। खास गरी एउटा म कानुन व्यवसाय गरिरहँदाखेरि मैले चाहिँ नेपालमा भइरहेका कानुनहरूलाई पर्याप्त छन् छैनन् अथवा तिनीहरूका कार्यान्वयन कसरी भइरहेछन् भन्ने कुराको पनि स्टडी गरिरहेको छु। खास गरी म महिलाहरूकै विषयलाई बढी फोकस भएर काम गरिरहने भएको कारणले नेपालमा कस्तो छ भनेदेखि अब हाम्रो देशको अवस्था अनुसार कानुन चाहिँ महिला पुरुषको भन्दा महिलाहरूलाई अलिकति धेरै पनि देखिन्छ देखिन चाहिँ। तर एउटा सबैभन्दा अप्ठ्यारो पाटो के छ भने कार्यान्वयनको पाटोमा एकदम हामी ल्याकमा छौँ, पछाडि छौँ। हाम्रो कार्यान्वयन एउटा त केही महिलाहरू यस्तो मतलब कानुन कार्य अप्ठ्यारो परेको समस्यामा परेका महिलाहरू आफै कार्यान्वयनमा जान सक्नुहुन्न। अर्को चाहिँ त्यहाँ गए पनि त्यो गर्ने रेस्पोन्स चाहिँ राम्रो हुँदैन। फेरि रेस्पोन्सबाट त्यसलाई पाउने प्रतिफल हुन्छ नि त, तिमीले यसो गर्ने भनेर कार्यान्वयनको पाटो हुन्छ नि, त्यो पाटोमा पनि एकदमै के त्यो व्यवस्था धेरै जस्तो त्यस्तो पाइन्छ। त्यस हिसाबले अब मैले आफूले गरेको अभ्यासमा मैले के देखिरहेको छु भनेदेखि मान्छेहरू अन्यायमा परेर आफूलाई एकदमै पीडाबोध भएर आइरहेको मान्छेहरूलाई न्याय खोज्दाखेरि न्याय नपाउँदाखेरि अथवा त्यो जो पीडाबोध भएर आइरहेको मान्छे छ त्यो मान्छेलाई पनि अबको पाटो भनेको चाहिँ कसरी उनीहरूलाई चाहिँ आफ्नो परेको अन्यायलाई कार्यान्वयनसम्म लैजान सक्ने क्षमता अभिवृद्धि पनि गराउनुपर्छ जस्तो लाग्छ। कानुन मात्रै चेन्ज गरेर हुँदो रहेछ, मान्छेहरूको क्षमता पनि अभिवृद्धि गर्नुपर्ने रहेछ कि मैले चाहिँ मेरो यही अधिकारहरू छन्, म चाहिँ लिन सक्छु र मेरो ठाउँमा अथवा म चाहिँ गएँ भने अब जस्तो भनौँ न कानुन व्यवसायी कहाँ गएर म लिन सक्छु, अदालतमा गएर लिन सक्छु, प्रहरीमा गएर लिन सक्छु, यो मेरो हक हो भन्ने कुराको मान्छेमा विकास गराउन अब जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। खास गरी अहिलेको पाटो भनेको चाहिँ मान्छेहरू समस्यामा परेको कति मान्छेहरू भनिन्छ 80% मुद्दाहरू अदालतमा आउँदैनन् भनिन्छ, 20% मात्रै मुद्दाहरू अदालतमा आउँछ भनिन्छ। अब त्यो 20%को पनि कार्यान्वयन कमजोर छ भनेपछि कसरी त्यसलाई हामीले सफल त कानुन त भएकै छैन। त्यस कारणले अहिले चाहिँ हेर्दाखेरि अब मैले देखेको त यो हरेक हामी एउटा एसोसिएसनको तर्फबाट पनि महिला भएर पनि अथवा अब संसद भएर पनि सङ्घ संस्था भएर पनि अब त एउटै कुरा के हो भनेदेखि महिलाहरूले कसरी आफ्नो अधिकार लिन सक्छन् भन्ने कुरालाई विकास गर्दै, मतलब विकास भन्दा आफूभित्र क्षमता अभिवृद्धि के त्यो चाहिँ कसैले लगिदिएर पनि डोराइदिएर पनि नहुने आफै जान सक्ने बनाउने हो भनेदेखि बल्ल यो कार्यान्वयनको पाटोलाई अलिकति बोल्न सक्ने गर्न सक्छ। कसैले डोर्याएर लगिदिएर कार्यान्वयन गरिदिन्छु भन्दाखेरि पनि अप्ठ्यारो छ कि फेरि, किनभने कहीँनिर बिचमा पुर्याइसकेपछि ऊ एकछिन अल्मलिन्छ, किनभने उसलाई समाजले के गरिरहेको हुन्छ भने किन जान्छस्, छोडिदे, कति गर्ने भन्छ। अनि त्यतिखेरै अब जस्तो भनौँ न एउटा चाहिँ अब बलात्कार भएकै केसमा छ भने कतिपय अस्ति भर्खर हामीले सुन्यौँ गाउँमै पञ्चायतले मिलाउन थाल्यो भन्यौँ होइन, त्यो पञ्चायतले मिलाउन थाल्यो, त्यहाँनिर के भयो अर्कोले त्यो बेलामा खेलेर आयो अनि उसलाई आत्महत्या गर्ने मार्नेसम्मको अवस्था बन्यो। त्यो तुरुन्तै त्यतिखेर म चाहिँ प्रहरीकोमा जान्छु अथवा जाने परिवारले पनि सहयोग गर्ने, उसलाई पनि जानलाई प्रेरित गर्ने, प्रोटेक्सन गर्ने, यो हाम्रो अझै पनि विकास भएको छैन कि कसरी मिलाउने, भइहाल्यो सहिदेऊ भन्ने यो खालको अझै पनि हामी छ। लड्न सक्ने क्षमता नभइन्जेलसम्म अझै पनि कानुनका पाटाहरूमा चाहिँ कार्यान्वयनको पाटो चाहिँ बलियो छैन। यस्ता धेरै कुराहरू छन्।
अब कानुनको पाटोलाई नै मैले भन्ने हो भने त यो दुईटा हाम्रा कानुनहरू कस्तो छन् भने एउटा
र तपाईँकोमा कस्तो कस्तो खालको केसहरू आउने गर्छ ती कुराहरूलाई पनि अलिकति केन्द्रित गरिदिनुहोस् न।
मौकामा आउने भनेको त एउटा सम्पत्ति सम्बन्धी अधिकारै हो होइन। अब महिलालाई कस्तो छ भनेदेखि अब 72 सालको असोजको 3 गते जुन दिन संविधान जारी भयो त्यसपछि बिहा गरेको छोरीले पनि अंश पाउँछ भन्ने हाम्रो मुलुकी देवानी संहितामा छ, त्यो एउटा छ। अब अनि महिलाले चाहिँ बिहा गरेपछि श्रीमानतिरबाट सम्पत्ति पाउँछ। अब त्यो त्यस्ता सम्पत्ति सम्बन्धी मुद्दाहरू धेरै आउँछन् एउटा। अब अर्को चाहिँ भनेको चाहिँ फौजदारी मुद्दाहरूमा यही नै रेपहरू सम्बन्धी मुद्दाहरू आउने हो खास गरी। अरू अनि घरेलु हिंसा सम्बन्धी मुद्दा पनि छ। घरेलु हिंसा सम्बन्धी मुद्दा मसँग चाहिँ एकदमै आउने, छलफल गर्ने, तर अदालतमा जानलाई चाहिँ गाह्रो मान्ने यस्ता केसहरू छन्।
यसकै जाने
त्यो हुनुको कारण पनि छ, म प्रष्ट बताइदिन्छु उहाँहरूलाई, किनभने अदालतमा गइसकेपछि हुन त दुईटा बाटा छन् त्यसमा। एउटा अदालतमा जाने हो भनेदेखि मान्छेले न्याय पाओस् नपाओस् उसलाई चाहिँ म आफू अथवा हामी आफूहरू उनीहरूलाई सक्षम बनाएर पठाइदिन्छु, लड्न सक्ने बनाएर, किनभने अदालतमा पनि लड्नुपर्छ नि त। त्यहाँ पक्षसँग मात्रै होइन, हामी त्यहाँको अदालतमा भएको एउटा संरचनासँग पनि हामी लडिरहेको हुन्छौँ। त्यो लड्दा लड्दा त्यो अदालतबाट न्याय पाए पनि नपाए पनि त्यो महिलाले के गर्छ भने बाहिर निस्केर आउँदाखेरि ऊ चाहिँ एउटा शिक्षा लिएर आएको हुन्छ कि, अनि ऊ सक्षम भइसकेको हुन्छ। त्यस्ता उदाहरणहरू छन्। एउटा घरेलु हिंसाको छ भनेदेखि अर्को रेप केसहरू छ, अनि सम्पत्ति सम्बन्धी धेरै केसहरू छन्। विशेष गरी अदालतमा हेरौँ भनेदेखि पुरुषका भन्दा महिलाका अंश सम्बन्धी मुद्दाहरू धेरै छन्। किनभनेदेखि पुरुषले चाहिँ घरमै बाउको सम्पत्ति पाउँछ भने, पैतृक सम्पत्ति पाउँछ भने महिलाले बिहा गरिसकेपछि आफ्नो श्रीमानबाट पाउने गरिकन छ। अब बिहा गरेर गएको छ, फेरि श्रीमानसँग माग्दाखेरि बिहा गर्ने बित्तिकै फेरि यतातिरको माइतीतिरकोले त हक अधिकारहरू सबै सिद्धिसकेका हुन्छ, माग्नुपर्ने उतै माइतीतिर माग्नुपर्ने, के अरे बिहा गरेकैतिर माग्नु पर्दाखेरि त्यहाँ पनि आफ्नो स्थान बनिसकेको हुँदैन। अनि त्यसका चाहिँ धेरै अप्ठ्याराहरू, लड्नुपर्ने, लामो समय लड्नुपर्ने अवस्थाहरू चाहिँ त्यस्ताहरू अदालतमा चाहिँ छन्।
जस्तै कतिपय केसहरू आएर पनि त्यस्तो लुकाउनु पर्ने केसहरू ती त छँदैछन्। ती कुरासँगै हामीले जोड्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ आउने भनेको चाहिँ सम्पत्तिको जुन विवाहित महिलाले डिभोर्स गर्दाखेरि पनि सम्पत्ति फिर्ता गर्नु, यी कुरालाई अलिकति कनेक्सन गरिदिनुहोस्, फेरि म अर्को प्रश्नमा जान्छु।
पछिल्लो समयमा चाहिँ अब डिभोर्सको सम्बन्धमा कोही महिलाले चाहिँ आफ्नो 5वटा आधार, 6वटा आधार छन्। पत्नीले पतिसँग सम्बन्ध विच्छेद गर्ने, अब श्रीमानले बेवास्ता गर्यो भनेदेखि, कुटपिट गर्यो भनेदेखि, मानसिक टर्चर हुने, अर्कोसँग श्रीमान चाहिँ सम्बन्ध राखेको थाहा पायो भनेदेखि, वैवाहिक बलात्कार गर्यो लगायतका विषय भयो भनेदेखि महिलाले चाहिँ आफ्नो पतिसँग सम्बन्ध विच्छेद गर्न पाउने कानुनी प्रावधान छ। यो कानुनी सम्बन्ध विच्छेद गर्दाखेरि चाहिँ फेरि महिलाले पतिसँगबाट सम्पत्ति लिएर उसको आफ्नो पुरा एक सिङ्गो भाग, पतिले जति पाउने हो त्यति नै भाग लिएर अंश पाउने कानुनी प्रावधान छ। अब सम्बन्ध विच्छेद गर्दाखेरि अंश पाइन् भनेदेखि उनले त्यो पाएको सम्पत्ति आफ्नो खुसी प्रयोग गर्न पाउँछिन् उनले। तर कानुनमा चाहिँ फिर्ता पाउने भनेको कस्तो भने बाँचेर रहेको चाहिँ यदि उनले अर्को बिहा गरिन् भने फेरि फिर्ता पाउने, फिर्ता लैजान सक्ने भनेको छ। फेरि त्यो सम्बन्ध जसले अगाडि सम्बन्ध विच्छेद गर्दा दिएको पति थियो उसले चाहिँ मैले पाऊँ भनेर फेरि अदालतमा मुद्दा हाल्नुपर्छ कि त श्रीमतीले ल लैजाउ न भन्ने भने पायो होइन, नत्र भने दिएन भनेदेखि अदालतमा मुद्दा हाल्नु पर्यो। त्यसको चाहिँ अब त्यो एउटा छ। अब यो अब अलिकति त्यो पनि त्यसलाई पनि पोजिटिभ र नेगेटिभ 50-50 लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि अब कहिलेकाहीँ बाठो महिला, यो त मैले विकासको कुरा गरेँ, महिलाहरू अलिकति बाठो हुन जरुरी छ भन्छु कि, किनभने आफ्नो सम्पत्तिलाई त युज गर्न सक्नु पर्यो नि त, पाएको सम्पत्तिलाई मैले कसरी सेभ गर्ने भनेर उसले चाहिँ सेभ गर्न पनि जान्नु पर्यो कि। यत्तिकै राखिरह्यो भनेदेखि त त्यो अगाडिको लोग्ने मात्र होइन, पछाडि बिहा गरेको लोग्नेले नि खाइदिन्छ नि। त्यसो त त्यो भएर बाठो चाहिँ हुनु पर्यो कि आफ्नो सम्पत्तिलाई सेभ गर्ने कसरी, परिचालन गर्ने कसरी, यो चाहिँ हामी अझै महिलामा चाहिँ आइसकेको छैन कि घर परिवार, फ्यामिली, बच्चा बच्ची, माया ममता यसैमा हामी पुलपुलिएका छौँ, आफ्नो अधिकारलाई संरक्षण गर्न अझै सकेका छैनौँ हामीले।
यो बाटोमा हामीले जोड दिनुपर्छ जस्तो लाग्छ।
Brought to you by
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.